सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसभित्र चरम असन्तुष्टि देखिन थालेको छ। मुख्य गरी कंग्रेसको संस्थापन पक्ष र इतर पक्षबीचको असन्तुष्टि देखिने गरी नै सतहमा आइरहेको हो। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला पार्टी सभापतिमा शेरबहादुर देउवासँग पराजित हुनुभएको थियो। उक्त पराजयपछि कोइरालाले सशक्त रूपमा इतर समूहको नेतृत्व सम्हाल्दै आउनु भएको छ। पार्टी सभापतिको कार्यशैलीप्रति नेता कोइरालाले पछिल्लो समय खुलेर विरोध गरिरहनु भएको छ। खास गरी पार्टीको जिम्मेवारी बाँडफाँड र सरकारमा सहभागी हुने विषयमा डाक्टर कोइरालाको संस्थापन पक्षसँग असन्तुष्टि छ। संस्थापन पक्षले इतर पक्षलाई पेलेर जाने नीति लिए पार्टी अप्ठ्यारो अवस्थामा जाने उहाँको चेतावनी छ। पछिल्लो समय पार्टीभित्र विचलन देखा परिरहेको उहाँको स्वीकारोक्ति छ। पार्टी सभापति देउवाले सबै नेताको कुरा नसुनेपछि आफूले 40-60 माग्न बाध्य भएको उहाँको भनाइ छ। पार्टीभित्र गुट र उपगुट फस्टाउनुमा पार्टी सभापति देउवाले भूमिका खेलिरहेको आरोप पनि उहाँको छ।
अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ।
कंग्रेसभित्रको टकरावकै कारण विराटनगरमा केही समय अगाडि मात्रै छुट्टा छुट्टै दुई भेला भएका छन्। कोशी प्रदेश समितिले मङ्सिर 22 गते पार्टीको पहिलो प्रदेश सम्मेलन विराटनगरमा आयोजना गर्ने मिति घोषणा गरेको थियो। तर उक्त मितिभन्दा पहिले नै इतर समूहले हतार हतारमा मङ्सिर 18 र 19 गते विराटनगरमै पालिका सभापतिको भेला सम्पन्न गरेको थियो। कोशीमा संस्थापन र इतर पक्षले केही दिनको फरकमा गरेको भेलाले कंग्रेसभित्र पछिल्लो समय मौलाउँदै गएको गुट र उपगुटको राजनीतिलाई प्रष्टैसँग देखाउँछ। उक्त भेला मार्फत नेता कोइरालाले कंग्रेसको अबको नेतृत्व आफूले नै हाँक्ने स्पष्ट संकेत समेत गरिसक्नु भएको छ।
राम्रा मानिसहरू, खट्ने मानिसहरू, दुःख गरेका मानिसहरू टाढा भइरहेका छन् र गुटले गर्दाखेरि टिकट वितरणमा पनि अप्ठ्यारो भइरहेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, अब 15औं महाधिवेशनपछि यी सब कुराहरू, गलत कुराहरू अब हुन दिने छैन भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। तपाईहरुलाई संरक्षण गर्ने जिम्मा पनि म लिन्छु भन्ने कुरा पनि भन्न चाहन्छु।
त्यसो त डाक्टर कोइरालाले तत्कालीन सत्तारूढ गठबन्धनप्रति असन्तुष्टि जनाउँदै कोशी प्रदेशबाट विद्रोहको सुरुवात गर्नुभएको थियो। सत्तारूढ गठबन्धनले नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उक्त निर्णयलाई लत्याउँदै कोइराला समूहले एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएको थियो। कोइराला समूहको उक्त विद्रोही कदमलाई पछि सत्तारूढ गठबन्धनले अनुमोदन गर्नुपर्ने अवस्था उत्पन्न भएको थियो। कोशी विद्रोहबाट सफलता प्राप्त गर्नुभएका कोइरालाले 15औं महाधिवेशनमा पुनः सभापति लड्ने घोषणा गर्दै आउनु भएको छ। गुट र उपगुटबाट गुज्रिरहेको कंग्रेसभित्र डाक्टर कोइरालाले अँगाल्दै आएको बाटोले कतिको सफलता प्राप्त गर्छ त्यो भने आगामी दिनले नै क्रमशः पुष्टि गर्दै जानेछ।